टिका कस्तो छ?
दामी छ। मा
पिरो मनपर्छ?
पिलो मासु मनपर्छ। जसुकै राजी बाला जादा सुगलाई जाउमलाई यो मन दामिनो नेपाली हो।
जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
ओके।
有些人永远在重庆，彻底却不助力。问世间什么最美丽？爱情注定是个奇迹。
खाना मिठो छ, मिठो छ, धेरै धेरै मिठो छ।
मिठो छ।
तेरो खुसी नै अब हाम्रो खुसी हो। अब त्यही भनिसिन्छ, फ्यामिलीबाट चाहिँ सपोर्ट छ। इफ मैले अब अन्तर्जातीय बिहे गरे पनि, जसलाई बिहे गरे पनि म खुसी हुन पर्यो। चाइनिजको पैसा ठग्न थाल्यो बाहुनीले, अब चाइनिजलाई फसायो यताउता भनिसिन्छ, अनि अलिकति मन पनि दुख्छ। अनि होस्, अब त्यो सबैजना एउटै सोचाइको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब मान्छेहरू अब चन्द्रमामा त दाग देख्छन् भने म त एउटा मान्छे हो, ममा झन् किन दाग नदेख्नु होस् भन्ने मान्छे भन्दै गरून्, म चाहिँ आफ्नो बाटो हिँड्न छोड्दिनँ भनेर अघि बढ्छु म चाहिँ।
तपाईको साना ठुला सबै खाले व्यापार व्यवसायको बिज्ञापन गरी राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्।
यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ है त।
धन्यवाद।
ओके, स्वागत छ दाई।
नमस्ते, सन्चै होइन्छ?
एकदम सन्चै छु। हजुरलाई कस्तो छ?
ठिकै छ, ठिकै छ, ठिकै छ।
ठिक छ हैन? ओके, पछिल्लो समय दुईजनाको जोडी चाहिँ टिकटकमा एकदमै धेरै भाइरल पनि भइरहेको छ। विशेष गरेर टिका दाईलाई एकदम धेरै रुचाउनुहुन्छ र सँगै दुईजनाले भिडियो बनाउनुहुन्छ, एकदमै धेरै रुचाइ पनि राख्नु भएको छ र कतिपय दर्शकहरूको लागि चाहिँ यो भिडियो नयाँ पनि हुनसक्छ। त्यो भएको भएर चाहिँ मैले थोरै परिचय जान्न चाहेँ। हजुरको नाम भनिदिनुहोस् न दिदी।
मेरो नाम चाहिँ रोसिका भूषाल हो, अनि घर चाहिँ चितवन।
हजुर,
हजुर,
हजुरको नाम चाहिँ के हो टिका दाई? जस्तो धेरैले हजुरलाई टिका दाई भनेर चिन्नुहुन्छ होइन, हजुरको वास्तविक नाम चाहिँ के हो?
चाइनिज नेम安心हो, नेपाली नेम टिका दाई।
त्यही भएर हजुरले टिका पनि लगाउनु भएको छ निधारमा।
हो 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 हो,
ओहो, कतिको इन्ट्रेस्टिङ, कतिको रमाइलो लागिरहेको छ पछिल्लो समय धेरैले रुचाउनु भएको तपाईँहरूको यो जोडीलाई होइन? फोन कतिको आउँछ, कतिको खुसी हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
एकदमै एक्साइटेड छौँ र खुसी पनि छौँ। अहिले धेरैजनाले चिनिसिन्छ हामीलाई, जे होस् रमाइलो लागिरहेछ।
नेपाल कस्तो लाग्यो टिका दाई?
धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो।
या
नेपाली खानेकुरा चाहिँ कस्तो लाग्यो? यहाँको खानाहरू कस्तो लाग्यो?
खाना मिठो छ, मिठो छ, धेरै धेरै मिठो छ।
मिठो छ। तपाईँलाई पनि नेपालमा धेरै धेरै स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद।
कस्तो राम्रो, कस्तो प्यारो बोल्नुहुन्छ क्या, कसरी भेट भयो? थोरै मैले हजुरलाई नै सोध्न चाहेँ।
उहाँलाई चाहिँ मेरो दाईको थ्रुबाट भेट भएको हो। दाई चाहिँ गाइडलाइनमा काम गर्छिन्थ्यो, अनि उहाँकै थ्रुबाट चिनजान भयो टिकासँग, अनि अहिले टिकालाई नै गाइड गरिरहेको छु मैले, त्यही नै हो।
हजुर हजुर, ओके। कति वर्ष भयो तपाईँहरू दुईजनाको भेट भएको चाहिँ?
अहिले 2 वर्ष जति भयो होला।
के कुरा राम्रो लाग्थ्यो? जस्तो 2 वर्ष अगाडि दाईको थ्रुबाट भेटेँ भने भन्नुभएको थियो होइन, केही कामको सिलसिलामा भेट्नु भएको थियो अथवा कस्तो खालमा अथवा कुन हिसाबमा होइन, भनौँ न थोरै केही कामको सिलसिलामा हो कि अथवा कसरी भेट भयो, थोरै भनिदिनुहोस् न।
हाम्रो त्यही कामकै सिलसिलामा भेट भएको हो। उहाँ चाहिँ एकदमै एक्टिभ, काम गर्न मन पराउने है, अनि त्यो भएर चाहिँ एकदमै राम्रो लाग्यो, अनि म पनि सँगसँगै काम गर्न थालेँ।
हजुर, हजुर पनि चाइना जानुभएको, धेरैले कमेन्ट गर्नुहुन्छ नि त होइन, चाइना जानुभएको हो कि अथवा के हो, यस्तै यस्तै खालका कमेन्टहरू चाहिँ मैले टिकटकमा देखिरहेको हुन्छु। राम्रो लाग्छ उहाँको। जस्तो पछिल्लो समय त दुईजना एकदमै धेरै भाइरल बनिराख्नु भएको छ होइन, भाइरलको ट्याग पनि दिइन्छ, हजुरहरूलाई पनि थाहा छ, हजुरलाई विशेष गरी थाहा छ, के छ थोरै भनिदिनुहोस् न।
एकदमै खुसी लाग्दो रहेछ, एकदमै प्राउड फिल हुँदो रहेछ। ओहो, हामी पनि भाइरल भयो, सबैजनाले माया गरिदिस्यो। हिजो कसैले पनि चिन्थेन भने आज सबैजनाले चिनिसकेको छ, खुसी लागिरहेछ।
ओके, अब हाम्रो दिदीलाई चाइना चाहिँ कहिले लिएर जाने?
थाहा छैन,
थाहा छैन। कतिको मनपर्छ उहाँहरूलाई? मनपर्छ, राम्रै लाग्छ?
धेरै मनपर्छ, मनपर्छ।
धेरै मनपर्छ। विवाह गर्नुहुन्छ उहाँसँग पायो भने?
现在不知道啊。
अहिले थाहा छैन, हेरौँ भन्दै हेर्छिन्छ।
यही क्वेसन मैले हजुरलाई पनि सोध्न चाहेँ, के छ पछिल्लो समय धेरैले रुचाइराख्नु भएको जोडी होइन, हामीलाई पनि त्यस्तै लागेको थियो हस्बेन्ड वाइफ होला भन्ने जस्तो लागेको थियो, तर होइन रहेछ वास्तवमा। सम्बन्ध चाहिँ के छ दुईजनाको खास?
अहिले त खास सम्बन्ध भन्नुपर्दा हामी एउटा अब उहाँ चाहिँ मेरो बस, म चाहिँ उहाँको एसिस्टेन्ट अनि अब साथी जस्तो, साथी नै हो अहिलेसम्मलाई त। अब पछि गएर के हुन्छ थाहा छैन।
ओके, धेरैले चाहिँ दुईजनाको विवाह भएको हेर्ने रहर पनि त गर्नुभएको छ नि त, कतिपय अवस्थामा अन्तर्वार्ताहरू पनि आइसकेका छन् तपाईँहरूको, के छ त्यो बारे चाहिँ सोच्नु भएको छ कि छैन?
अहिलेसम्म त त्यस्तो केही पनि सोचेको छैन। जे सबैजनाले हाम्रो जोडीलाई चाहिँ मन पराइदिइसिन्छ, खुसी लाग्छ देखेर।
हजुर। ओके, परिवारको मान्छेले चाहिँ के भन्नुहुन्छ, जस्तो एउटा चाइनाको व्यक्तित्व होइन, एउटा यो त अन्तर्जातीय मात्रै नभएर अन्तर्देशीय विवाह हुनेवाला छ होइन, यदि विवाह भयो भने के भन्नुहुन्छ दुईजनाको सम्बन्धलाई लिएर परिवारले चाहिँ?
अब फ्यामिलीले त अब आफ्नो तेरो खुसी नै अब हाम्रो खुसी हो, अब त्यही भनिसिन्छ। फ्यामिलीबाट चाहिँ सपोर्ट छ। इफ मैले अब अन्तर्जातीय बिहे गरे पनि, जसलाई बिहे गरे पनि म खुसी हुन पर्यो, त्यो नै हो।
ओके, उहाँको देश चाहिँ जानुभयो कि जानु भएन तपाईँ उहाँसँग भेट भइसके पछाडि?
उहाँसँग भेट भइसकेपछि गएको छुइनँ।
गएको छैन। जाने इच्छा चाहिँ कतिको छ चाइना जाने, अथवा उहाँको फ्यामिलीलाई थाहा छ कि थाहा छैन हजुरहरूको यो भिडियो अहिले एकदमै धेरै भाइरल बनिरहेका छन्, दुईजनालाई धेरैले माया गर्नुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ कि थाहा छैन उहाँको परिवारलाई चाहिँ?
थाहा छ, थाहा छ।
थाहा छ है। के भन्नुहुन्छ उहाँको परिवारले, थोरै भनिदिनुहोस् न।
राम्रो छ भनिसिन्छ, राम्रो छ, अझै राम्रै गर्दै जानु भनिसिन्छ।
उहाँ पनि के हुनुहुन्छ, म्यारिड हुनुहुन्छ अनम्यारिड हुनुहुन्छ? तपाईँ म्यारिड हो कि अनम्यारिड हो?
छैन छैन छैन,
छैन, अनम्यारिड। त्यसो भए त दुईजनाले विवाह गर्दा हुन्छ नि त, राम्रो छ नि त जोडी।
不接了，不接。
बुझेन?
米鲁白现在不知道啊。
उहाँले भन्न खोजिसकेको चाहिँ म चाहिँ उहाँको भाइ हो, अहिले चाहिँ थाहा छैन त्यस्तो भन्दै होइसिन्छ।
ओके, भाइ भन्दा त अलिकति अचम्ममा पर्नुहुन्छ होला नि, के कारणले भाइ भन्नुहुन्छ हजुरलाई?
अब म चाहिँ अलिकति केटा जस्तो टाइपको छु रे कि, अब हुन्छ नि हिँडाइमा बोलीचाली अब नडराउने ज्याङ्गी टाइपको, केहीसँग पनि नडराउने हिम्मतवाली भएको भएर चाहिँ भाइ जस्तो केटा जस्तो भनेर भाइ भनिसिन्छ मलाई चाहिँ।
कस्तो राम्रो। उहाँ तपाईँको भाइ हो?
हो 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 हो，
हो। के कारणले गर्दा भाइ भन्नुहुन्छ उहाँलाई?
वैसम्म नि च्याउ भाइ
ये त男孩的性格一样的，啊。
एकदमै त्यो आर्टहरू सबै त्यो हेबिटहरू सबै केटा मान्छेको जस्तो छ अरे कि मेरो, त्यही भएर।
कस्तो राम्रो। र दुईजनाको टिकटक बनाउने आइडिया चाहिँ कसको हो वास्तवमा? एकदमै राम्रो राम्रो इन्ट्रेस्टिङ खालको टिकटकहरू बनाउनुहुन्छ, आइडिया चाहिँ कसको हो वास्तवमा?
धेरै जसो टिकाको नै हुन्छ, कुनै कुनै मेरो हुन्छ। हजुर,
सुरुमा टिकटक भाइरल बन्दाखेरि चाहिँ कतिको खुसी लागेको थियो तपाईँहरूलाई? जस्तो अहिले धेरै मिडियाहरूको फोन पनि आउँछ तपाईँहरूलाई होइन, टाइम म्यानेज गर्नै भ्याइराख्नु भएको छैन दुवैजनाले, मलाई जहाँसम्म लाग्छ हामीले पनि लगभग एक हप्तापछि हजुरहरूको टाइम पाएका छौँ। त्यो भएको भएर चाहिँ सुरुमा एउटा टिकटक भाइरल हुँदाखेरि कतिको खुसी लाग्दो रहेछ, दुईजनाको मेहनत थियो त्यसमा?
एकदमै खुसी लाग्दो रहेछ। फर्स्ट भिडियो एकदमै भाइरल हुँदाखेरि एकदमै खुसी लाग्यो।
हजुर, एकदम खुसी लागेको थियो टिकटक भिडियो भाइरल हुँदा?
खुसी लाग्यो,
खुसी लाग्यो।
खुसी लाग्यो, खुसी लाग्यो।
ओके, जस्तो उहाँलाई धेरै टिका दाई भनेर चिन्नुहुन्छ, तपाईँहरूलाई बाटोमा हिँड्दाखेरि चाहिँ सेल्फी खिच्नेको अथवा टिकटक बनाउनेको भिड कतिको लाग्छन्?
भिडै लाग्छ, धेरै नै होइसिन्छ टिकाको फ्यान्सहरू।
हजुर।
हजुर,
ओके, जस्तो नेपालमा होइन एउटा चाइनाको व्यक्ति आएर नेपालमा यसरी बसिराख्नु भएको छ, उहाँको बारेमा जान्ने इच्छा धेरैको हुनसक्छ होइन, थोरै भनिदिनुहोस् न उहाँको बारेमा।
उहाँ चाहिँ अब चाइनिज नागरिक हो, अब यता नेपालमा भिजिट गर्न आइसकेको, चाइना सन्चनबाट हो उहाँ चाहिँ। अनि उहाँको फ्यामिली मेम्बरहरू अब दिदीबहिनीहरू धेरै होइसिन्छ, उहाँ चाहिँ एउटा मात्र छोरा अनि मम्मी बाबा होइसिन्छ, त्यही नै हो।
ओके, अब उहाँ चाहिँ चाइना नजानु हुने कि अथवा नेपालमै बस्नुहुन्छ अथवा के छ उहाँको प्लानिङ चाहिँ?
हजुर, प्लानिङ चाहिँ यतै नेपालमा सेटल हुनेछ, तर चाइना आउने जाने गर्ने, नेपालमै यतै के गर्छु बिजनेसहरू भन्ने सोचिसकेको छ।
हजुर।
Let's see के गर्छिन्छ।
ओके, र थोरै मैले फेरि रमाइलो प्रसङ्गतिर गएँ होइन, किनभने धेरैजनाले त्यही मात्रै पोइन्ट आउट गरिराख्नु भएको छ, त्यो भएर सोधिहालेँ। दुईजनै अनम्यारिड हुनुहुन्छ, दुवैजना राम्रो हुनुहुन्छ, विवाह चाहिँ किन सम्भव नभएको भन्ने खालको क्वेसन चाहिँ तपाईँलाई नै धेरै उठ्न सक्छ होइन, किनभने उहाँले नेपाली कमै मात्रै बुझ्नुहुन्छ, किन त्यो सम्भव चाहिँ छ कि छैन दुईजनाको विवाह चाहिँ?
अहिले सम्भव भन्दा पनि अहिले त्यस्तो त्यो बिहे गर्ने यताउता त्यो इन्ट्रेस्ट नै छैन, किनकि अब अहिले काममै मात्र फोकस गरिरहेको छौँ नि त, सबैलाई आफ्नो करियर बनाउनु छ होइन। अब बिहे गऱ्यो भने यताउता करियर सोचे जस्तो हुँदैन, त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो दिमागमा आएको छैन बिहे गर्नुपर्छ हामी दुईजना भनेर। अब फ्युचरमा चाहिँ के हुन्छ अब थाहा छैन, अहिलेसम्मलाई चाहिँ त्यस्तो दिमागमै आएको छैन।
ओके, दुईजनाको सम्भव चाहिँ होला कि नहोला पछि गएर विवाहको लागि?
अनि पछि गएर खै भन्नै सकिँदैन। अब विवाह भनेको त अब माथिबाट लेखेको हुन्छ होइन, अब कोसँग हुन लेख्या छ, भोलि गएर चाइनिजसँग नभइकन अरू मान्छेसँग पो हुन लेख्या छ कि होइन। त्यही भएर विवाह जस्तो कुरा चाहिँ थाहा नै हुँदैन, भाग्यमा लेखेको हुन्छ है। म चाहिँ एकदमै विश्वास गर्छु भाग्यलाई।
ओके, जस्तो उहाँले तपाईँलाई भाइ भन्नुहुँदो रहेछ, कुनै बेला दुईजना बिच विवाहको कुरा हुन्छ कि हुँदैन? कुनै बेला के हुन्छ नि, अब सडनली एक्कासी कुनै बेला आउन पनि त सक्छ नि बिहे भनेर भन्ने कुरा त, अथवा तपाईँले पनि कुरा गर्दै गर्दा तपाईँको साथीहरूको पनि विवाह हुनसक्छ। त्यति बेला दुईजनाको कुरा हुँदा उहाँले कहिले निकाल्नुहुन्न हामीले पनि विवाह गर्नुपर्छ अथवा हामी रिलेसनमा बस्नुपर्छ भन्ने खालका कुरा चाहिँ हुन्छ कि हुँदैन दुईजना बिच?
नै त्यस्तो हुँदैन, किनकि चाइनिजहरू एकदमै काम गर्न मन पराइसिन्छ होइन, उहाँहरूको लागि चाहिँ काम नै ठुलो हुन्छ। अनि त्यही भएर चाहिँ कामतिर फोकस गर, तिमी आफ्नो करियर बनाउनतिर लाग भनेर मलाई सम्झाइसिन्छ। त्यस्तो बिहेहरूको लभहरूको त कुरै आउँदैन हाम्रो बिच, कामको मात्र हो। काम कसरी फ्युचर कसरी बनाउने, करियर कसरी बनाउने, के गर्दा राम्रो हुन्छ त्यतातिर मात्र जान्छ हाम्रो ध्यान चाहिँ। हजुर।
टिका दाई,
हजुर。
उहाँलाई अब विवाह नगर्ने कहिले गर्ने, धेरैले हेर्न खोजिराख्नु भएको छ।
哎，我是不想结婚的人。
उहाँले भनेको चाहिँ म चाहिँ बिहे गर्न मन पराउँदिनँ, बिहे गरेको मन पर्दैन मलाई भन्दै हिँड्छ।
जस्तो टिका दाई नेपाल बस्नु भएको धेरै भइसक्नु भएको छ, नेपाललाई धेरै माया गर्ने व्यक्ति तपाईँ, त्यो भएको भएर चाहिँ एउटा नेपाली गीत गाइदिनुहोस् न।
啊是啊是，咋苏个让鸡巴了，咋的苏个来找么来？
जतासुकै लैजाऊ मलाई यो मन त मेरो
有门的米诺尼巴里河。OK，啊。
टिका दाईको हामीले मन त मेरो नेपाली हो त सुन्यौँ, अब हामी अर्को पनि एउटा नेपाली गीत सुन्छौँ नि।
फुलको आँखामा फुलै संसार,
ताराको आँखामा टाढै संसार।
ताराको आँखामा गाने संसार। Thank you。
वाह, चिन्नुहुन्छ? आनी छोइङ डोल्माको गीत गाउनुभयो हजुरले भर्खरै, चिन्नुहुन्छ उहाँलाई?
在中国真的很厉害的，很多人喜欢。
उहाँ चाहिँ एकदमै, उहाँ चाइनामा चाहिँ सबैजनाले चिन्छ अरे है, उहाँलाई एकदमै खतरा होइसिन्छ अरे उहाँ चाहिँ
考到 了，考到了，
खतरा।
考到了，考到了。
चाइनामा चाहिँ खतरा।
वाह, कस्तो राम्रो। उहाँको स्टोरीहरू थाहा छ होइन हजुरलाई?
你知道他的故事吗？
嗯，我知道。
थाहा छ अरे।
थाहा छ होइन?
他唱，他唱，他唱。
ल ठिक छ। ओके, उहाँले नेपाली गीत दुईवटा गाउनुभएको छ, अब हजुरले पनि एउटा चाइनामा चल्ने चाइनिज गीत एउटा गाइदिनु पर्यो।
अब चाइनामा त धेरै छ चल्ने गीतहरू, अब कुन चाहिँ गाउने भनेर कन्फ्युज।
एउटा हजुरलाई मनपर्ने गीत गाइदिनुहोस्।
मैले अस्तिको इन्टरभ्यूमा पनि गाएको थिएँ, त्यही गाउँछु है त।
हस्, हुन्छ।
有些人爱到忘了心，结果落得一败涂地。有些人永远在憧憬，彻底却一步距离。问世间什么最美丽？爱情注定是个奇迹。我明白会有一颗心在远方等我靠近。我要找到你，不管南北东西，世界会给我指引。若是爱上你，别问什么原因，第一眼就能够认出你。我要找到你，喊着你的名字，打开幸福的壳子，让我找到你，就从那一刻起，一开始一路走一辈子。Thank you。
वाह, के भन्न खोजेको हो यो गीतले? राम्रो गाउनुभयो,
दामी छ。
दामी छ होइन? के भन्न खोजेको हो यो गीतले, थोरै नेपालीमा भनिदिनुहोस् न।
यो गीतले चाहिँ म तिमीलाई खोज्न चाहन्छु भन्न खोजेको हो। यो एकजना प्रेमीले प्रेमिका अथवा प्रेमीले चाहिँ आफ्नो प्रेमीलाई खोज्न चाहन्छु भनेको, तिमी जहाँ भए पनि म तिमीलाई खोज्न चाहन्छु भन्न खोजेको।
उहाँलाई पनि धेरै राम्रो लाग्यो हजुरले गाउनुभएको गीत, एकदमै फिलमा डुबिराख्नु भएको थियो होइन?
不接了。
你也感觉我唱歌的时候，
他唱歌非常好，他在中国有很多人看他。
उहाँले भन्न खोजिसकेको चाहिँ मैले गीत एकदमै राम्रो गाउँछु अनि चाइनामा धेरैलाई थाहा छ मैले यसरी गाउँछु भनेर, किनकि म पनि चाइनाको ब्रोडकास्टिङ गर्छु, लाइभ बस्छु नि त चाइनाको एपमा।
हजुर।
अनि त्यही भएर उता चाइनिजहरूले पनि धेरैले चिनिसिन्छ मलाई।
आहा, कस्तो राम्रो, यो त नेपालकै लागि पनि त प्राउडको कुरा हो नि, होइन?
हजुर हो,
ओके, एउटा नेपाली चेली भएर चाइनामा होइन ब्रोडकास्ट गर्दै गर्दाखेरि चाइनाका जति पनि हुनुहुन्छ त्यहाँका चाइनिज पिपुलहरू, उहाँले चिन्नु भनेको त सायद एउटा गौरवको कुरा पनि त हुनसक्छ नि, होइन?
हजुर हो हो।
ओके, अब चाहिँ के छ दुईजनाको प्लानिङ चाहिँ के कस्तो रहेको छ अब?
अब प्लानिङ भनेको चाहिँ अब हामीले केही गर्नुपर्छ, एउटा राम्रो बिजनेस गर्नुपर्छ पार्टनरसिपमा भनेर सोचेका छौँ। अनि अब रेस्टुरेन्ट खोल्ने कि भन्ने नि सोचेका छौँ। अब एउटा राम्रो ठाउँमा हेरेर चाहिँ अब हामीले पार्टनरसिपमा एउटा रेस्टुरेन्ट गर्छौँ होला। टिका, तिमीलाई मासु मनपर्छ?
मलाई मासु मनपर्छ।
पिरो मनपर्छ?
पिरो मासु मनपर्छ।
कतिको पिरो खानुहुन्छ उहाँले?
उहाँले एकदमै पिरो खाइसिन्छ, उहाँलाई पिरो एकदमै मनपर्छ। अनि पिरो चाहिँ मजाले हालिसिन्छ। अनि हाम्रो फ्यान्सहरूले भनिसिन्छ पिरो खाएर चाहिँ गाह्रो हुँदैन हजुरहरूलाई भनेर सोधिसिन्छ। गाह्रो हुँदैन, अहिले त ह्याबिट भइसक्यो नि त। पिरो चाहिँ एकदमै खाइसिन्छ।
ओके, जस्तो तपाईँहरूले टिकटकमा धेरै जस्तो खानाको परिकारहरूकै भिडियो हाल्नुहुन्छ होइन, त्यो चाहिँ खास किन हो खानाको परिकारकै धेरै हाल्नुको कारण चाहिँ?
अब खानेकुराहरू सबैलाई मनपर्छ नि त, खाना भनेपछि अब सबैको फेभरेट नै हुन्छ होइन। अनि त्यही भएर चाहिँ अब हामीले खाना बनाउने रेसिपीहरू सिकाउनु गर्दाखेरि अरूले पनि सिकोस् यस्तो खानेकुराहरू बनाउनु। कतिपय साथीहरू खाना बनाउन नआउने पनि हुन्छ नि त, उहाँहरूले बनाउन सकिसिन्छ भनेर चाहिँ हामीले त्यसरी खानाहरू बनाउने रेसिपीहरू हाल्ने गर्छौँ।
ओके, टिका दाई, ओके, नेपाली खानामध्ये सबैभन्दा मन परेको खाना चाहिँ के हो हजुरलाई?
हजुर। सेलरोटी, चिङ्गरे, चिउरा मलाई धेरै मनपर्छ।
उहाँले चाहिँ नेपाल बस्दै गर्दाखेरि दसैँ चाहिँ मनाउनु पाउनु भएको छ कि छैन नेपालको दसैँ?
मनाइसकेको छ, दसैँ तिहारहरू मनाइसकेको छ। उहाँलाई एकदमै मनपर्छ तिहार सबैभन्दा।
हजुर।
हाम्रो नेपाली फेस्टिभलहरूमा सबैभन्दा मनपर्ने भनेको तिहार हो।
र बाटोमा हिँड्दाखेरि कतिले भन्दैनन्, अलिकति कुरा काट्ने पनि हुन्छन् होइन हाम्रो नेपाली समाजहरू होइन, चाइनाको मान्छेलाई लिएर आएर यसरी युज गर्न खोजियो भन्ने खालका व्यक्तिहरू पनि हाम्रै नेपाली समाजमा हुनुहुन्छ। त्यस्ता खालका कुराहरू अथवा ठ्याक्कै आएर तपाईँलाई त्यस्ता खालका केही भनाइहरू चाहिँ भन्नुभएको छ कि छैन नेपाली समाजमै बस्ने नेपालीहरूले चाहिँ?
मलाई भनिसकेको छ, एक दुईजनाले भनिसिन्छ चाइनिजको पैसा ठग्न थाल्यो बाहुनीले, अब चाइनिजलाई फसायो यताउता भनिसिन्छ। अनि अलिकति मन पनि दुख्छ। अनि होस् अब त्यो सबैजना एउटै सोचाइको हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब मान्छेहरू अब चन्द्रमामा त दाग देख्छन् भने म त एउटा मान्छे हो, ममा झन् किन दाग नदेख्नु होस् भन्ने मान्छे भन्दै गरून्, म चाहिँ आफ्नो बाटो हिँड्न छोड्दिनँ भनेर अघि बढ्छु म चाहिँ।
चित्त चाहिँ दुख्छ कि दुख्दैन त्यस्तो भन्दा? किनभने एउटा नेपाली चेलीले होइन उहाँलाई गाइड गरिराख्नु भएको छ तपाईँले, तर तपाईँले भनेको जस्तै तुच्छ बेहोरामा होइन एउटा बाहुनी भएर चाइनिजको पैसा लुटिरहेको छ भन्ने खालका कमेन्टहरू अथवा व्यक्तिले नै त्यसरी आएर भन्दाखेरि कता कता अलिकति रुन मन लाग्ने चाहिँ हुन्छ कि हुँदैन?
अलिअलि मन दुख्छ, सुरु सुरुमा त अलिकति कस्तो हर्ट फिल हुन्थ्यो। अनि अहिले त अब बानी नै भइसक्यो, अब भनिराख्छन् जति बेला पनि त्यही भन्या भने गरेपछि अब मान्छेलाई अब बानी नै हुँदो रहेछ सुन्ने होइन। अहिले चाहिँ केही जस्तो लाग्दैन। सुरु सुरुमा चाहिँ एकदमै मन दुख्थ्यो, रुन पनि मन लाग्थ्यो, किन यस्तो भन्या होला, यो त मेरो काम हो, किन मेरो कामलाई चाहिँ रेस्पेक्ट नगरिसकेको। अब म रातिसम्म लाइभमा बस्छु यहाँनिर 11-12 बजीसम्म, अनि गाली गर्छिन्छ तिमीहरू बुढाबुढी हो त बुढाबुढी हो, किन झुट बोल्छेस् यताउता भनेर गाली पनि गर्छिन्छ। अनि राति केटी मान्छे यसरी बस्ने भन्दाखेरि अलिकति चित्त दुख्छ। अनि अब चित्त दुख्यो नि आफ्नो काम हो, गर्नै पर्यो होइन। त्यही हो, अब हाम्रो कुनै कुनै अब दिदीभाइ दाजु बहिनीहरूले चाहिँ अब अलिकति तुच्छ व्यवहार देखाइसिन्छ, अलिकति नराम्रो वर्डहरू युज गर्छिन्छ, मन दुख्छ, चित्त दुख्छ, त्यही नै हो।
ओके, र म पनि दर्शकहरूलाई के भन्न चाहन्छु भने त्यस्ता खालका कमेन्टहरू चाहिँ नगरिदिनु होला। मान्छेको वास्तविक जीवनमा के घटना घटिरहेका हुन्छन् होइन, ती कुराहरू चाहिँ बुझ्न जरुरी छ भन्दै फेरि म यता टिका दाईतर्फ आउन चाहेँ। कति वर्षको हुनुभयो टिका दाई? एकदम धेरै ह्यान्डसम हुनुहुन्छ तपाईँ। तपाईँको एज चाहिँ कति भयो?
22।
22। मैले पत्याइनँ नि त हजुर 22 भन्दा।
म 24।
ओके, 34 को हुनुभयो अनि मलाई झुट बोलेको हो अलिअलि।
अलि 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 अलि।
ओके दिदी, हजुर चाहिँ कति वर्षको हुनुभयो?
म 22।
22 हुनुभयो होइन?
हजुर।
कस्तो राम्रो मिलेको जोडी। लाइफ एकदम धेरै लङ टाइमसम्म बस्नुहुन्छ होइन, काम पनि गर्नुहुन्छ, तपाईँहरूको आफ्नै बिजनेस रहेको छ। लाइफ बस्दाखेरि चाहिँ कतिको आनन्द आउँछ, जस्तो धेरै व्यक्तिहरू आएर राम्रा राम्रा खालका कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ, अब राम्रा राम्रा खालका परिकारहरू बनाउनु पर्यो भन्ने कमेन्टहरू पनि आइरहेका हुन्छन्, कतिको खुसी लाग्छ त्यस्ता खालका कमेन्टहरू आउँदा चाहिँ?
एकदमै खुसी लाग्छ। उहाँहरूले भनिसिन्छ दिजु रेसिपी भनिदिनुहोस् न, यसको रेसिपी यसको रेसिपी भनेर सोधिसिन्छ। अनि त्यसको एन्सर दिँदा मलाई एकदमै खुसी लाग्छ। राम्रो राम्रो कमेन्ट देख्दाखेरि एकदमै आनन्द लाग्छ।
ओके, अब चाहिँ हामी कुराकानीको अन्तिम अन्तिममा पनि छौँ होइन। दुईजनालाई म थोरै एकअर्काको बारेमा चाहिँ भन्न लगाउँछु। उहाँको चाहिँ सबैभन्दा राम्रो लाग्ने बानी चाहिँ के छ हजुरलाई?
उहाँ चाहिँ एकदमै एक्टिभ भइसिन्छ काममा। काम भनेपछि एकदमै एक्टिभ, यस्तो खालको मान्छे चाहिँ मैले कहीँ पनि देखेको थिइनँ।
हजुर,
कामलाई चाहिँ एकदमै के भन्छ अरे, रेस्पेक्ट गर्ने, एकदमै रेस्पेक्ट गर्ने, काम नै उहाँको लागि सबै थोक हो, त्यही नै हो।
रेस्पेक्ट गर्नुहुन्छ। हजुर, ओके। र मैले यही कुरा टिका दाईलाई पनि सोध्न चाहन्छु, उहाँको सबैभन्दा राम्रो लाग्ने बानी अथवा उहाँको चाहिँ के चिजहरू मनपर्छ हजुरलाई?
很认真的工作，然后给家里人努力好的生活，然后呢，心也非常好，给了我很多的帮助，所以我喜欢他。
उहाँले भन्न खोजिसकेको चाहिँ म पनि काममा एकदमै एक्टिभ अनि आफ्नो फ्यामिलीको लागि बढी सोच्ने, फ्यामिलीको यो लाइफ राम्रो होस् भनेर काम गर्ने, अनि मेरो मन एकदमै राम्रो छ अरे, अनि टिकालाई धेरै हेल्प गरेको भएर चाहिँ अनि एकदमै मनपर्छ अरे।
ओके, र अन्तिममा एकदमै अन्तिम क्वेसन मैले सोधेँ, उहाँले टिका लगाइराख्नु भएको छ, उहाँको नामै टिका दाई पनि रहेको छ, यो टिका चाहिँ तपाईँले कुन सिलसिलामा लगाइदिनु भएको थियो उहाँलाई?
नै मैले लगाइदिएको होइन, उहाँको एकजना साथी होइसिन्थ्यो, अनि यत्तिकै त्यो हाँसखेल गर्दा गर्दै यत्तिकै टिका लगाइदिँदाखेरि अनि उहाँलाई चाहिँ यसो ऐना हेरिसक्यो नि, ऐना हेर्दाखेरि आफैलाई कस्तो राम्रो देखेको जस्तो फिल भयो अरे क्या। अनि त्यो टिका लगाएर अनि पछि भिडियो पनि हाल्न थालिसक्यो नि, भिडियो हालेपछि त सबैजनाले टिका दाई टिका दाई टिका दाई भनेर कमेन्ट आउन थाल्यो। अनि त्यसपछिबाट चाहिँ ल म टिका दाई, अब नेपाली टिका दाई, चाइनिज टिका दाई भनेर चाहिँ अनि त्यसरी नाम रहेको है।
वा, कस्तो राम्रो, दुईजनाको यो सम्बन्ध एकदमै राम्रो बनिराखोस् र सम्भव भएसम्म दुईजनाको चाहिँ विवाह भएको हेर्ने इच्छा सबैको छ, हामी लगायत सबै दर्शकहरूको पनि रहेको छ र त्यो इच्छा चाहिँ छिटोभन्दा छिटो पुरा होला होइन, जहाँसम्म लाग्छ तपाईँहरू दुईजनाको कुरा र पुरा होस् भन्न पनि चाहन्छौँ, किनभने यो अन्तर्जातीय मात्रै नभएर अन्तर्देशीय कुरा पनि रहेको छ। नेपाल र चाइनाको सम्बन्ध होइन योभन्दा अगाडिदेखि नै रहेको कारणले गर्दा अझ दुईजनाको सम्बन्धले चाहिँ एकदमै एकदमै राम्रो नाम पनि राख्नेछ होइन, र तपाईँहरूको सामाजिक सञ्जालमा जुन एउटा नाम जुन एउटा इज्जत रहेको छ त्यो अझै ब्रान्डिङ पनि हुनेछ भन्दै अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
सधैँ यसरी नै माया गर्दै जानु, सपोर्ट गर्नु र नराम्रो कमेन्ट चाहिँ नगरिदिन्छु भन्न चाहन्छु म।
टिका दाई अन्तिममा के भन्ने, धेरैले हेरेर बसिराख्नु भएको छ।
नमस्ते, म खुसी छु। सबैलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।